चराहरूलाई त परेवाहरूलाई दाना दिँदै हुनुहुन्थ्यो, त्यो राम्रो गर्नुभयो, तर गाईलाई चाहिँ चारा दिन तपाईँले बिर्सिनुभयो। तपाईँले गाईको महत्वै बुझ्नु भएर रहन्छ। हेर्नुहोस्, गौचरण जुन अहिले त्रिभुवन विमानस्थल छ, हेर्नुहोस् त, त्यो गाईको लागि दानमा दिएको जमिन हो है। त्यसबाट जब एयरपोर्ट बनाएपछि एयरपोर्टले वार्षिक रूपमा करोडौँ रुपियाँ पशुपति विकास कोषलाई चाहिँ गाईको संरक्षणको लागि दिया हुन्छ। त्यो सबै पैसा कहाँ जान्छ? जसले चाहिँ पशुपतिनाथ र गौशालालाई चलाउने काम दुष्कर्म गरे तिनीहरूको के के दुर्गति भएको छ पहिले त्यसको रिसर्च गर्नुहोस्। पशुपति क्षेत्रलाई मात्रै व्यवस्थित राख्नुहोस्। म ग्यारेन्टी साथ भगवान भोलेनाथलाई साँची राखेर भन्दछु, नेपालमा पिस एन्ड स्टेबिलिटी हुनेछ, नेपालमा सत्वगुणको वृद्धि हुनेछ। तपाईँको पनि के छ भने त्यहाँ गौशाला चाहिँ हटाउँदाखेरि त्यसको दुष्परिणाम तपाईँलाई पनि पर्न जाने निश्चित छ। किनभने त्यहाँ सक्नुहुन्छ पशुपतिमा राम्रो व्यवस्था गर्नुहोस्। जसले यहाँ भगवान पशुपतिनाथको शरणमा आएका गाईहरूलाई हटाउँछ त्यसको सर्वनाश हुन्छ है, नगर्नु यस्तो भनेर दबाब दिँदा दिँदा भगवानको मन्दिरको परिसरमा गौशाला हुनु, नन्दीको शाला हुनु यो उत्तम कार्य हो। यसलाई कुनै हालतमा चाहिँ नि हटाउनु मिल्दै मिल्दैन। नेपालका गाईहरूलाई बङ्गलादेशमा कटाउने, तराईका ती मुसलमानहरूमा कटाउने, त्यो गराएसम्म नेपालमा शान्ति हुने छैन।
You are watching Latest Nepal.
नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
अब यहाँ हामीले पछिल्लो समय फेसबुकमा विभिन्न समाचारहरू देखिरहेका छौँ होइन। पशुपति विकास कोषले चाहिँ पत्रै पठाएर गौशाला जुन रहेको छ पशुपतिमा नन्दीहरूको आश्रम, त्यो आश्रम चाहिँ आरबी न्यौपानेज्यूले सञ्चालन गरिरहनु भएको छ क्यारे। भक्तजनहरूको चाहिँ त्यहाँनिर जुन दान गर्नुभएको छ उहाँहरूले दान गरेको आधारमा र त्यो आश्रम 15 दिनभित्रमा खाली गर्नु भन्ने कुरा फेसबुकमा कता कता सामाजिक सञ्जालमा देखिरहेको छ। अब हजुर त त्यसको संरक्षक पनि हुनुहुन्छ, यसको कुराहरू अलिकति स्पष्ट पारिदिनुहोस् न डिआइजी साहब।
ल, धन्यवाद। अब के छ भने हरेक मन्दिरहरूमा जहाँ पनि तीर्थस्थल हुन्छ, मन्दिरहरूमा जहाँ ठाउँ पुग्छ त्यो तीर्थस्थलमा मन्दिर भएको आँगनमा गाईको संरक्षण गर्ने यो चाहिँ नि अनिवार्य हिन्दू हाम्रो धर्मको परम्परा रहिआएको छ। मैले भारतका विभिन्न तीर्थहरूमा भ्रमण गर्न जाँदा र खास गरी वृन्दावनमा पनि जाँदाखेरि थोरै 1-2 रोपनी मात्रै जमिन भएको एरिया भएको मन्दिरहरूमा पनि गौशाला चाहिने राखेकै देखेँ मैले। र मैले वृन्दावनमा गएर गाईको दर्शन गर्ने, कृष्णको दर्शन, राधा कृष्णको दर्शनको सँगै गाईको दर्शन गर्न म त्यहाँ निकै घुमेको थिएँ। र हाम्रो यहाँ के थियो भने हाम्रो पशुपतिमा चाहिने विगतमा यो नन्दीहरूको आश्रयस्थल त्यहाँ थियो, तर बिचमा चाहिने नन्दीहरूको त्यहाँ चाहिने योजना बनाएर नन्दीहरूको आश्रयस्थल चाहिँ हटाएको थियो। र अब पछि गएर धार्मिक व्यक्तित्व हाम्रो आरबी न्यौपानेजीले अब त्यहाँ भएका त्यहाँ जो शिवजीमा हरेक पूर्णिमामा एउटा साँडे त्यहाँ छोडिन्छ शिवजीको नाउँमा, ती साँडेहरू नन्दीको संरक्षण र यो सडकमा चाहिने घाइते दुःख पाएका गौमाताहरूलाई बटुलेर त्यहाँ संरक्षणको लागि 2071 सालमा आरबी न्यौपानेजी त्यहाँ चाहिँ गौशालाको स्थापना गर्नुभयो, सुरुवात गर्नुभयो। र अहिले झन्डै 150 जति त्यहाँ गाई र नन्दीहरू भगवान पशुपतिनाथको प्राङ्गणमा आश्रय लिएर भगवान पशुपतिनाथको कृपा पात्र ती चाहिँ नन्दी र गाईहरू आश्रय लिएर भक्तजन, त्यहाँ आउने भक्तजनहरूले दिएको चारा, कसैले फलफुल लान्छ, कसैले तरकारी लिएर जान्छ, कसैले मिठाईहरू के लिएर जान्छ, अथवा कसैले ढुटो पिठो दिएर त्यहाँ चाहिँ पालन पोषण भइराखेको छ। र त्यसपछि त्यहाँ आरबी न्यौपानेजीले मलाई पनि त यसको संरक्षण बसिदिनु पर्यो भनेर टेलिफोन गरे अनुसार म पनि विगत वर्षदेखि त्यहाँ रहिआएको छु। अब त्यो चाहिँ सुरुमा चाहिँ नि जब यो के अरे गोविन्द टन्डनजी हुनुहुन्थ्यो सदस्य सचिव, उहाँको अनुमतिले त्यो पत्र साथ चाहिँ त्यहाँ चाहिँ नि अस्थायी रूपमा त्यहाँ बस्न दिएको छ। र त्यसपछि आएको प्रदीप ढकाल सदस्य सचिवले त्यसलाई चाहिँ नि हटाउनलाई चाहिँ 2-3 वर्ष अगाडिदेखि नै बृहत भगीरथ प्रयास गर्यो। तर हामीले चाहिँ नि जसले यहाँ भगवान पशुपतिनाथको शरणमा आएका गाईहरूलाई हटाउँछ त्यसको सर्वनाश हुन्छ है, नगर्नु यस्तो भनेर दबाब दिँदा दिँदा चाहिने केही मत्थर पारेको थियो। पछि अर्को एउटा कर्मचारी अर्को त्यो चाहिँ नि कार्यकारी भन्ने चाहिँ त्यहाँ आएपछि फेरि चाहिँ नि यिनीहरूले फेरि त्यहाँ चाहिँ गाईशाला गौशाला त्यहाँ गाई र नन्दीहरूलाई हटाएर त्यो ठाउँमा बतास समूह जस्तै कुनै व्यापारीमा लिजमा दिने र त्यसको कमिसन खाने लोभी पापी मनसायले त्यो हटाउनलाई यिनीहरूले चाहिँ नि दबाब दिन लागे। एक दिनको कुरा हो, त्यो चाहिँ नि कार्यकारी निर्देशक आएर ल यो 3 दिनभित्र हटाउनु, नभए डोजर लगाएर यो टहरा भत्काइन्छ भनेर त्यहाँ दबाब दियो। त्यो दिनमा आरबी न्यौपानेजी बाहिर हुनुहुन्थ्यो। त्यो खबर पाएपछि तुरन्त मलाई खबर गर्नुभयो र मैले आरबी न्यौपानेजीलाई के भने भने यिनीहरूले चाहिँ यो लोभी पापीहरूले यहाँ बस्न खाने गाईलाई दुःख दिने नै भए। अब हाम्रो त्यहाँ आउने भक्तजनहरूमा कोही वकिल साहब हुनुहुन्छ कि हुन्न, अब सर्वोच्चमा रिट हाल्नु पर्यो भनेपछि छन् भनेपछि ती वकिल साहबहरूको सहयोगबाट सर्वोच्चमा रिट हाले र ती वकिल साहबहरूको ग्रुपले बिना पैसा चाहिने गाईको पक्षमा वकालत गरिदिनु भयो र सर्वोच्च अदालतबाट त्यसको स्टे अर्डर पनि आयो।
वकालत गरिदिनु भयो।
अहिले त्यो नहटाउनु, जब कोषले राम्रो व्यवस्थापन गरोस् इत्यादि भन्ने चाहिँ आदेश भएर आयो र त्यो त्यसपछि पशुपति विकास कोषले त्यसलाई चलाउन छुन पाएको थिएन। र हालसालै जब अहिलेको यो संस्कृति मन्त्री प्रेमबहादुर आलेज्यू जब त्यहाँ निरीक्षणमा जानुभयो, त्यहाँ कोषका पदाधिकारीहरूले मन्त्रीज्यूलाई गलत चाहिने ब्रिफिङ गरेछ। के भनेर भने मन्त्रीज्यूले जुन इन्टरभ्यूमा भन्नुभयो त्यहाँ गाई चाहिने गाईबाट एक पैसा गौशालाबाट एक पैसा पनि आम्दानी हुँदो रहेछ भन्ने शब्द उहाँको मुखबाट आएको चाहिँ फेसबुकमा देख्न मन्त्रीज्यूले भनेको।
आले मन्त्रीले।
अब उहाँले के सोच्नु पर्थ्यो, उहाँलाई गलत ब्रिफिङ भएको रहेछ। उहाँले के सोच्नु पर्यो भने त्यो व्यापारिक संस्था होइन, त्यहाँ पशुपतिका जुन छोडेका साँडेहरू छन् तिनीहरूको संरक्षण गर्ने हो र गाईका घाइते गाईहरूको संरक्षण गरिदिने ऊ हो। र कसबाट पालित छन् भने त्यहाँ आउने भक्तजनहरू, पशुपतिमा आउने भक्तजनहरूमध्ये जो गौ सेवा गर्ने भक्तहरू छन् उनीहरूले ल्याएको अलिकता चारा, कसैले ल्याएको फलफुल, थोरै तरकारी, हरिया घाँसहरू ल्याएर चाहिँ ढुटो पिठो ल्याएर घाँस पराल दिएर ती चाहिँ पालन पोषण भइराखेको छ भने जब भक्तहरूको एक पैसा दुई पैसा आम्दानीबाट त्यहाँ चाहिँ गाईको पालन पोषण भइराखेको छ भने अब यस्तो संस्थाले है निस्वार्थ भावले सेवा गरिराखेको संस्थाले सरकारलाई अथवा चाहिँ ती कोषलाई कहाँबाट पैसा बुझाओस्, त्यो आयो प्रश्न। यो चाहिँ नि मिसइन्टरप्रेटेसन मन्त्रीलाई भएछ,
आले मन्त्रीलाई चाहिँ त्यहाँनिर त्यहाँका व्यक्तिहरूले चाहिँ मिस ब्रिफिङ गरे।
मिसब्रिफिङ गरे। यस, अब के बुझ्नु पर्यो मन्त्रीजीले भने यदि तपाईँ चाहिँ नि सच्चा चाहिने पशुपतिमा राम्रो चाहिने व्यवस्था गर्ने हो भने अहिले जो त्यहाँ पशुपति बनकालीमा छ ती चाहिने महत्त्वपूर्ण, ती चाहिने के हो भने के सम्झिनु पर्यो भने भगवान भोलेनाथको आश्रय स्थलमा उहाँ आश्रय पाएर भगवान भोलेनाथको अनुमतिले त्यहाँ चाहिने बनकालीमा उनीहरूले आश्रय पाएको पशुपतिको परिसरमा, भगवानको मन्दिरको परिसरमा गौशाला हुनु, नन्दीको शाला हुनु यो उत्तम कार्य हो। यसलाई कुनै हालतमा चाहिने हटाउनु मिल्दै मिल्दैन। अब कोषले त्यो गाईहरूलाई विगतमा पनि गोठाटारको जमिनमा, पशुपतिको जमिनमा लखेटेर त्यहाँ चाहिने भोकै मार्ने प्रपञ्च रचेकै हो। र के थियो भने त्यहाँ चाहिने गाई आउने गाईहरूलाई चाहिँ आउने भक्तहरूले मजाले पालन पोषण भइराखेको छ। गोठाटारमा गयो भने त्यहाँ हटायो भने त्यहाँ मुसो पनि जाँदैन, कुनै भक्तले पनि त्यहाँ दिन जाँदैन, कोही पनि पुग्दैन भने ती गाई त त्यसै पनि भोकै मर्छन्। त्यसै पनि एकजना उत्तम पुडासैनीजीले त्यहाँ चाहिँ गाईहरू विगतमा केही गाईहरू आफ्नो गरेर तारबार गरेर अलिकति दुईवटा टहरा बनाएर राखेका थियो, ती पनि खान नपाएर दयनीय स्थितिमा पुगेका उदाहरण छन्। भने अब चाहिँ नि अब भक्तहरूले पालिराखेको गाईलाई चाहिँ नि नन्दीहरूलाई त्यहाँबाट हटाउनु महापाप हो। र अर्को कुरा त्यसको कति महत्त्व छ भने पहिलो कुरो गाईको महत्त्व कति छ यो कुरा तपाईँहरूले पहिले गौशास्त्रहरू पढ्नुहोस्, नभए सुन्नुहोस्। गाई भनेको यो जनावर मात्र होइन, नन्दी भनेको शिवजीको वाहन हो। जहाँ पशुपति त्यहाँ नन्दी हुनै पर्छ। तपाईँहरूले त्यो नन्दीलाई त्यहाँबाट लखेट्ने भनेपछि शिवद्रोह गरेको तपाईँको हुनेछ। ल र गाईलाई सुन्नुहोस्, गाई भनेको शिवजीको पनि पूज्य हो।
भनेपछि यदि
एकचोटि अब शास्त्रहरूमा के छ भने एकचोटि शिवजीलाई यो ब्रह्मर्षि ऋषिहरूको श्राप पर्यो। त्यो ब्रह्मर्षि ऋषिहरूको श्रापबाट मुक्त हुन भगवान भोलेनाथ गौलोकमा जानुभयो र त्यहाँ चाहिने सुरभि नामको गौमाताको प्रदक्षिणा गर्नुभयो र गौमाताको शरीरमा प्रवेश गर्नुभयो र नील नामक बाछाको रूपमा अवतरित हुनुभयो। जसरी मृगस्थलीमा मृगरूप भएर शिवजी बस्नुभयो, गौलोकमा गाईको बाछा भएर, बाछो भएर, नन्दीको बच्चा भएर उहाँ चाहिँ नि रहनुभयो। र पछि चाहिँ जब संसारमा हाहाकार मचेपछि त ऋषिहरू र ब्राह्मणहरू गएर प्रार्थना गरेर उहाँलाई चाहिँ नि यो जुन चाहिँ उहाँ चाहिँ श्रापबाट मुक्त गरेर अनि फेरि चाहिँ नि उहाँले रूपमा दर्शन दिनुभयो, शिव रूपमा। यो छ भने अब गाई भनेको त शिवजीको पनि आमा रहेछन् भने शिवजीको आमालाई चाहिँ नि त्यहाँबाट हटाउने अनि शिवजीको वाहनलाई चाहिँ त्यहाँबाट लखेटेर गोठाटार इत्यादि गर्ने भनेपछि यो चाहिँ नि पापीहरूले मात्रै त्यस्तो गर्न सक्छ। त मैले के मन्त्रीज्यूलाई के अनुरोध गर्छु र त्यहाँको भने विशेष गरेर मन्त्री उहाँलाई के अनुरोध गर्छु भने तपाईँ साँझ पक्षको त्यहाँ आरतीमा जानुहोस्।
आले मन्त्रीलाई विशेष गरी हैन?
आरती हुन्छ, त्यहाँ भक्तहरूले भजन गाउँछन्। के भजन गाउँछन् भने नन्दी भिरङ्गी शोभित दरवाजे भने हुन्छ। अर्थात् भगवान भोलेनाथको ढोकाइमा दरवाजामा नजिकै नन्दीहरूको बास हुनै पर्छ। यो शाश्वत सत्तालाई त्यहाँबाट हटाउनु भनेको मूर्खतापूर्ण हो, आत्मघाती हो। यो कुरो चाहिँ नि सबैले विचार गर्नुहोस्।
भनेपछि मन्त्री आलेको सत्यानाश हुन्छ यदि उनले त्यो हटाउने काम गर्यो भने।
अब त्यो शब्दावली म प्रयोग गर्दैन, तर अब म के आग्रह गर्छु भने विगतका पर इतिहासलाई पनि कोट्याएर हेर्नुहोस्। त्यहाँ पशुपति विकास कोष भनेको देशमा जति पनि अहिले अव्यवस्था छ, जति यो एमसीसी लगायत जति अव्यवस्था छ, यो सबैको स्रोत, मुख्य स्रोत हो पशुपति विकास कोषको यो पाप कर्म। सुन्नुहोस्, नेपालको दुर्दशा भनेकै पशुपति विकास कोष राख्नु हो। जब नेपालमा पशुपति विकास कोष राख्यो त्यहाँदेखि नै नेपालको अवनति भएकै हो। किनभने त्यहाँ भ्रष्टहरूले यति गरेको छ, हेर्नुहोस्, होली वाइन घुसाएर त्यहाँ होली वाइनको पैसाले कुन कुन मन्त्री, कुन कुन प्रधानमन्त्री होली वाइनको पैसा खाएर त्यहाँ कार्यकर्ता भर्ती गरेका छ, त्यो चाहिँ नि मम भनेर सम्झिनुहोस् है। जनतालाई त थाहा छँदैछ, नाम चाहिँ नलिउँ है,
ए भनेपछि पशुपति विकास कोषको काम छैन, तर त्यहाँ त राम्रो बनाउने सरसफाइ गर्ने पनि त गरेका छन् नि फेरि।
छैन। अब के छ सुन्नुहोस्। अच्छा, अब नेपालको यदि राह चाहने हो भने, नेपाललाई पिस एन्ड स्टेबिलिटीमा राख्ने हो भने सबभन्दा पहिलो काम गर्नुहोस्, पशुपति विकास कोषलाई तुरन्त आजको आजै खारेज गर्नुहोस् र त्यसको बदलामा पशुपति सेवा समिति गठन गर्नुहोस्। अब कोष र सेवा समितिकोमा के फरक छ भने यी कोषका चाहिने भ्रष्ट पदाधिकारीहरूले शिवस्व पनि खाने, राजस्व पनि खाने बाहेक त्यहाँ गन्दगी फैलाउने, विकृति फैलाउने, गाईलाई लखेट्ने बाहेक कुनै काम गरेका छैनन्। अब कोष सेवा समितिमा के हुनेछ भने उनीहरू अवैतनिक चाहिने धर्मात्माहरूले अवैतनिक कार्य गर्नेछन्। कोषका पदाधिकारीहरूले शिवस्व पनि खाने छैनन्, उनीहरूले अवैतनिक खाने छैनन्, त्यहाँसम्म भने त्यहाँको चिया पनि खाने छैनन्। त्यस्ता धर्मात्मा भयो भने उनीहरूको ध्येय के हुनेछ भने भगवान भोलेनाथको सेवा गरौँ, पशुपति क्षेत्रको विकास गरौँ र अन्तमा मृत्युपछि कैलाशवास पाऊँ भन्ने उनीहरूको भावना भएका त्यस्ता धर्मात्माहरूलाई त्यहाँ राख्नुपर्छ। यी होली वाइन र यी चाहिने लुट खसोट गर्ने भ्रष्टाचारीहरूलाई त्यहाँबाट तुरन्त चाहिने हटाउनुपर्छ। र अब अर्को कुरा के छ भने विगतमा जसले भोलेनाथलाई जिस्क्यायो, चलायो, त्यहाँ दुर्दशा गर्यो, देशको त दुर्दशा भएको छ, तिनीहरूलाई व्यक्तिलाई के के दुर्दशा भयो त्यहाँ पदाधिकारी लगायत त्यहाँ चाहिँ जो सम्बन्धित थिए, जसले चाहिँ पशुपतिनाथ र गौशालालाई चलाउने काम दुष्कर्म गरे, तिनीहरूको के के दुर्गति भएको छ पहिले त्यसको रिसर्च गर्नुहोस्। र त्यसबाट के तपाईँले पाउनुहुँदो रहेछ भने जसले पशुपतिनाथलाई चलाउँछ त्यसको चाहिने महादुर्दशा हुँदो रहेछ, त्यसको चाहिने अन्तिममा गएर सर्वनाश हुने पनि निश्चित हुन्छ। त्यसकारणले खबरदार, तपाईँहरूलाई यो चेतावनी मात्रै होइन, सन्देश हो, चेतावनी होइन, सन्देश हो। कुनै हालतमा पनि त्यहाँको चाहिने गौशालालाई, नन्दीलाई भगवान भोलेनाथका शरणमा परेकालाई तपाईँहरूलाई हटाउने, तपाईँ पदाधिकारी त्यो चाहिने कोषका चाहिने पशुपति बिगार कोष पशुपति बिगार गर्ने, पशुपति विनाश गर्ने कोषका पदाधिकारीहरूलाई हटाउने तपाईहरुलाई अधिकार छँदै छैन। तपाईँ 2-4 महिने त्यो जागिरे त्यहाँ थैली बुझाएर गएका जागिरेहरूलाई पशुपति विकास कोषको नाममा त्यो गौशाला हटाउने तपाईलाई अधिकार छँदै छैन। भोलेनाथको शरणमा पुगेका ती गौशालाहरूलाई त्यहाँबाट विस्थापन गर्ने एक मात्र अधिकार भगवान भोलेनाथ पशुपतिनाथमा छ, निहित छ। तपाईहरुले त्यो गर्यो भने तपाईहरुको दुर्दशा हुनेछ, तपाईहरुको भविष्य अन्धकार छ हुनेछ, तपाईहरुको सर्वनाश हुनेछ। त्यहाँतिर पनि तपाईहरुले सुत्ने बेलामा चिन्तन गर्नुहोला, आफ्नो सर्वनाश निम्त्याउनुहुन्छ, जेसुकै गर्नुहोस् है, नत्र भने त्यो चाहिँ रोक्नै पर्छ। र अब जनता हाम्रो भक्तजनहरूमा के अपिल छ भने हेर्नुहोस्, देशको यो दुरावस्था जुन छ, भ्रष्टाचार दुरावस्था गरेर अलि एमसिसीले देशै खान लागेको, उपनिवेश बनाउन लागेको जुन अवस्था छ, यो गरिबी छ, दुःख पाएका छन्। यसको मूल कारण के हो भने पशुपतिमा यी कोषका पदाधिकारीले खलबल्याएर शिवस्वको दुरुपयोग गरेर र त्यहाँ अव्यवस्थित गरेको, गन्दगी फैलाएको, त्यहाँको धर्मनाश गरेको कारणबाटै यो दुर्गति भएको हो। किनभने पशुपति क्षेत्र भनेको नेपालको मुटु हो। नेपाललाई यदि पिस एन्ड स्टेबिलिटी राख्नु छ भने पहिले पशुपति विकास, पशुपति क्षेत्रलाई मात्रै व्यवस्थित राख्नुहोस्। म ग्यारेन्टी साथ भगवान भोलेनाथलाई साँची राखेर भन्दछु, नेपालमा पिस एन्ड स्टेबिलिटी हुनेछ, नेपालमा सत्वगुणको वृद्धि हुनेछ र नेपालीहरूको मन मस्तिष्कमा सात्विक भाव पलाउनेछ, धर्मप्रति अनुराग हुनेछ र नेपालमा स्वतः यी चाहिने तमोगुणी र रजोगुणी दानवहरूको विनाश हुनेछ र सत्वगुणीको उदय हुनेछ। नेपाल राष्ट्र शुद्ध सुन्दर शान्त विशाल पूर्व अवस्थामा फर्किनेछ। जबसम्म पशुपतिमा चाहिँ नि तपाईहरुले विकृति गर्ने, पशुपति धर्म नाश गर्नेछ, तबसम्म देशमा जनता र देशको चाहिँ नि दुःख पाउनेछ र यहाँ पिस एन्ड स्टेबिलिटीको कल्पना पनि नगर्नुहोस्। यही सत्य हो, यही हो। त्यसकारणले म पुनः दुईटा कुरा, यो पर्यटन मन्त्री, संस्कृति मन्त्रीज्यूमा के अनुरोध गर्दछु भने तपाईलाई गलत ब्रिफिङ गरेको छ त्यहाँ। हेर्नुहोस्, तपाईको पनि के छ भने त्यहाँ गौशाला चाहिँ हटाउँदाखेरि त्यसको दुष्परिणाम तपाईलाई पनि पर्न जाने निश्चित छ। किनभने त्यहाँ सक्नुहुन्छ पशुपतिमा राम्रो व्यवस्था गर्नुहोस्, त्यहाँ चाहिँ नि छ। अब धर्मशालाहरूबाट गरेको कामहरू राम्रो छ, धर्मशालाहरू चाहिँ कौडीको भाउमा त्यहाँ दिएको त्यो रोक्नुहोस्, आम्दानी त्यसबाट गरेर लिनुहोस्। अब एउटा भक्तहरूले कसैले 2 पैसा 4 पैसा दिएकोबाट राजस्व सङ्कलन गर्ने त्यो चाहिँ नि तपाईँले कुन हिसाबले गर्नुभयो त्यो कुरा नगर्नुहोस् र त्यहाँ गाईको सेवा गर्नुहोस्। तपाईँ गएर चराहरूलाई त परेवाहरूलाई दाना दिँदै हुनुहुन्थ्यो, त्यो राम्रो गर्नुभयो, तर गाईलाई चाहिँ चारा दिन तपाईँले बिर्सिनुभयो। तपाईँले गाईको महत्त्वै बुझ्नु भएर रहन्छ। हेर्नुहोस्, कस्तो विडम्बना, नेपाल सरकारले गैँडा पालन र बाघ संरक्षणमा चाहिँ नि अर्बौँ रुपियाँ खर्च गर्छ, तर गाईलाई चाहिँ नि सडकमा छाडेर सडकमा भौतारिएका घाइते भएका गाईलाई यी भक्तहरूले पालन पोषण गर्दा आफ्नो घाँस कटाएर पनि त्यो दिउँ भन्ने भावना हुँदा हुँदै पनि त्यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्ने। सरकारले तपाईँ पर्यटन मन्त्रीको नाताले, संस्कृति मन्त्रीको नाताले त्यो गौशालामा तपाईँले अनुदान दिनुपर्ने, त्यसमा झन् तपाईँले चाहिँ हटाउन खोज्नु त्यो चाहिँ नि राम्रो होइन। हेर्नुहोस्, अब त्यो गौशालामा पहिले नै राजा महाराजाहरूले, नेपालका शाहवंशीय राजाहरूले गौचरण जुन अहिले त्रिभुवन विमानस्थल छ, हेर्नुहोस् त, त्यो गाईको लागि दानमा दिएको जमिन हो है। त्यसबाट जब एयरपोर्ट बनाएपछि एयरपोर्टले वार्षिक रूपमा करोडौँ रुपियाँ पशुपति विकास कोषलाई चाहिँ गाईको संरक्षणको लागि दिया हुन्छ। त्यो सबै पैसा कहाँ जान्छ? ल हेर्नुहोस्, गाईको नाउँबाट एयरपोर्ट त्रिभुवन विमानस्थलबाट आएको पैसा ती कोषका पदाधिकारीले खाने, त्यो परेवाको चारा त्यो पनि खाइदिने, बाँदरलाई दिनुपर्ने त्यो छुट्याएको त्यो पैसा पनि खाइदिने, बाँदर पनि भोकै, पब्लिकले भक्तहरूले दिएको खाने, चराहरू पनि भक्त त्यो परेवाहरू पनि भक्तहरूले दिएको खाने, गाई पनि भक्तहरूको खाने, अनि तिनीहरूको नाउँको पैसा चाहिँ पशुपति विकास कोषले खाइदिने। यो चाहिँ महापाप हो।
जसरी गाईको बाघ र गैँडाको संरक्षण गरेको छ, त्यही किसिमले देशमा भएका गाईले थुप्रो दुःख पाएको छ। यी गाईको संरक्षण गर्नु राष्ट्रको कर्तव्य हो। सडकमा भएका गाईहरूलाई संरक्षण गर्न प्रत्येक गाउँपालिका र वडाहरूमा गौशाला अनिवार्य हुनैपर्छ। यो गाईको मेयर, उपमेयर र यो वडाध्यक्षले खानालाई गरिबको पैसा, खुन पसिनाको पैसा खाने होइन, बरु खुन पसिनाको पैसा गौसेवामा लगाऊ अनि हामीलाई पनि मन चित्त शान्त हुनेछ, हामीलाई पनि खुसी लाग्नेछ। हामीबाट कर असुलेर, करमाथि कर असुलेर अनि गाईलाई दुध दिएको हामीलाई बिल्कुलै मन परेको छैन। र हामी भ्रष्ट नेताहरू र भ्रष्ट पालिकाका कर्मचारीहरूलाई र भ्रष्ट पालिकावालाहरूलाई हामीले खुन पसिनाको राजस्व खुवाउनु छैन। त्यसकारणले र अर्को कुरो, काठमाडौँ नगरपालिकाले पनि, महानगरपालिकाले यो सडकका गाईहरू र मोटा मोटा साँडेहरू बटुलेर तराईको चाहिने तस्करलाई बिक्री गर्ने, लिलाम गर्ने कान्जी हाउसबाट ती चाहिने चाहिँ बङ्गलादेशमा तस्करले निकासी गर्ने र पशु सेवा विभाग के अरे त्रिपुरेश्वरले ती तस्करहरूलाई देशभित्र लैजाने अनुमति दिने र ट्रकमा चाहिने दुःखका साथ चाहिने ती गाईलाई दुःख दिँदै बङ्गलादेशमा पुर्याउने र बङ्गलादेशमा तिनीहरूको गौ हत्या हुने। त्यस्तो भएसम्म देशमा कहीँ शान्ति होला त? हुनै सक्दैन। नेपालका गाईहरूलाई बङ्गलादेशमा कटाउने, तराईका ती मुसलमानहरूमा कटाउने, त्यो गराएसम्म नेपालमा शान्ति हुने छैन। नेपालमा शान्ति गराउनु छ भने गौको सेवा गर, गाईको रक्षा गर। जबसम्म गाईको रक्षा हुने छैन तबसम्म नेपालमा शान्ति हुने छैन। गौ हत्यारालाई फाँसीको सजाय गर्नुपर्छ। हेर्नुहोस्, गाई भनेको गाईको महत्त्व बुझौँ, फाँसीको सजाय गौ हत्यारालाई गर्नै पर्छ। यहाँ विधर्मीहरूले हाम्रो धर्मनाश गर्न, हाम्रो देश खलबल्याउन नै यो गौ हत्या गर्न सुरु गरेका छन्। त्यस कारणले जानी जानी गरेका हुन्। ल तपाईँहरूले ए विधर्मीहरू हो, गाईको हत्या नगर, तपाईँहरूको चाहिँ सर्वनाश हुनेछ। त्यस कारणले गौको संरक्षण गरौँ, सम्पूर्ण नेपाली गरौँ। अब जनताहरूलाई के छ भने हेर्नुहोस्, गाईको सेवा गरेपछि धन सम्पत्ति त सजिलै आउँछ। ल म ग्यारेन्टी दिन्छु तपाईँको, र मृत्यु पर्यन्त, मृत्युपछि पनि गौलोकको बास पाउनुहुनेछ, तपाईँले वैतरणी तर्न पाउनेछ, सजिलै हुनेछ। गाईको सेवा गरेपछि तपाईँको अर्को जन्म सफल हुनेछ। किनभने हामी करोडौँ जन्म पहिले जन्मिसकेका छौँ, करोडौँ जन्म फेरि विभिन्न योनिमा हामी जन्मिने छौँ। त्यसकारण आफ्नो जीवन सफल पारौँ। प्रत्येक व्यक्तिले 3 करोड नेपाली गौ सेवा गरौँ, गौ हत्या नगरौँ, गाईको संरक्षण गरौँ। मन्त्री प्रधानमन्त्रीदेखि लिएर नेपालका प्रत्येक जनताले यही सुकर्म गरौँ। कुकर्म गर्नुभयो, जसले कुकर्म गर्नेछ तपाईँहरूको सर्वनाश हुनेछ। यो सन्देश मैले तपाईँहरूलाई सुनाइदिएँ। ओम नमः शिवाय, नमो नमः, हर हर महादेव।